यति बेला बालेन शाह र रवि लामिछानेको इन्ट्री भइसकेको छ। तपाईहरुले भिड देख्न सक्नुहुन्छ।
पार्टीले आज परिवर्तन खोजेको पुर्याइदिनुहोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी धनुषा जिल्लाको सदरमुकाम र मधेस प्रदेशको राजधानी जनकपुर धाममा छौँ र यो जुन ठाउँ छ तपाईहरुले हेरिरहनु भएको छ तिरुतिया गाछी हो र यहाँनिर आज राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रम रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनि वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज एउटै मञ्च सेयर गरिरहनु भएको छ। पछाडि कार्यक्रम भइरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। त दर्शकवृन्द, यहाँनिर हजारौँको सङ्ख्यामा मधेस प्रदेशका मधेसमा बसेका मधेसका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आएको हामीले देखेका छौँ। हजारौँको सङ्ख्यामा आज जनकपुर धाममा मधेसवासीहरू आज उर्लिएका छन्। त दर्शकवृन्द, यति बेला बालेन शाह र रवि लामिछानेको इन्ट्री भइसकेको छ। तपाईहरुले भिड देख्न सक्नुहुन्छ। जुन खालको भिड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, असाध्यै गाह्रो छ। बिचमा सुरक्षाकर्मीहरू र र्याटका साथीहरू पनि तैनात भएका छन्। असाध्यै गाह्रो गरी प्रवेश गरिरहेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ र मञ्चमा पनि अहिले यति बेला सोभिता गौतम पनि आइसकेको हामीले देखेका छौँ। डिपी अर्याललाई पनि देखेका छौँ। मनिष झाले उद्घोषण गरिरहेका छन् र शङ्खनाद गर्दै बालेन शाहले घन्टी बजाएका छन्। त्यसपछि रवि लामिछानेले पनि घन्टी बजाएका छन् र एकजना गुरुले त्यहाँनिर उहाँले चाहिँ माला लगाइदिनु भएको छ बालेन शाहलाई। र अहिले पुरुषोत्तम यादवले पनि, जेनजी युवा हुन् उनी र जेनजी मुभमेन्टका अगुवा पनि हुन्। पुरुषोत्तम यादव यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेका छन्। पुरुषोत्तम यादवले भनेका छन्, चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार हो। यति बेला अब की बार बालेन सरकार भन्ने यो आवाज, यो नारा अहिले मधेसभरि गुन्जिएको छ दर्शकवृन्द। र यहाँको माहौल हजारौँको सङ्ख्यामा यहाँ आएका छन् र राजनीतिक रूपमा माहौल जनकपुर धाममा तातिएको छ। प्रश्न आउँछ के साँच्चै अब नेपालले एउटा नयाँ राजनीतिक मोड लिँदैछ? के साँच्चै अब मधेसको पुत्र अब नेपालको कार्यकारी प्रधानमन्त्री बन्दैछ? के नेपाली जनताले बालेन शाहलाई मत दिएर प्रधानमन्त्री बन्ने अवस्था सिर्जना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी छापलाई बहुमत दिँदैछन्, अथवा मधेसको जनताहरूले र समग्र नेपालीहरूले बालेन शाह बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भन्दै रवि लामिछाने र रासोपाले घोषणा गर्दै गर्दा कसरी उनलाई समर्थन गर्छन् अथवा के गर्छन् त्यो कुरा हेर्न बाँकी छ। र बालेन्द्र शाह बालेन मधेसबाट निर्वाचन लडिरहेका छैनन्। उनी झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग सिधा सिधी उनको अब टकराव हुँदैछ, मैदाने जङ हुँदैछ झापा जिल्लामा केपी ओलीसँग। अब हेर्नु यो छ आगामी निर्वाचनमा कसले बाजी मार्छ र नेपालको राष्ट्रिय राजनीतिमा के खालको परिवर्तन आउँछ। आउनुहोस् दर्शकवृन्द, यहाँको माहौल यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले यो पहिलो गेटमा म पनि हिँडिरहेको छु। बालेन शाह र रवि लामिछानेको क्रेज यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई विवाह पञ्चमीको, सरी विवाह महोत्सव, जानकी माताको विवाह महोत्सवको मलाई झझल्को आज याद आइरहेको छ। यो आज यो ग्राउन्डमा मान्छे अट्छन् जस्तो लागिरहेको छैन। हामी भित्रको पनि दृश्य देखाउनेछौँ। आज मधेस उर्लिएको छ 32वटा निर्वाचन क्षेत्रमा। दर्शकवृन्द, सबै निर्वाचन क्षेत्रबाट लगभग यहाँ चाहिँ मधेसका जनताहरू आएको हामीले जानकारी पाएका छौँ। म एकचोटि उता हेर्न मैले आग्रह गरेँ।
हेलो, नमस्ते।
यसरी अहिले दर्शकवृन्द लाग्छ यहाँ एकदमै ठुलो यहाँ महोत्सव भइरहेको छ। मानौ मैले यो खालको भिड, यो खालको जुन खालको यो सहभागिता, जुन खालको ओहिरिरहेका छ मधेसवासी दाजुभाइ दिदीबहिनीहरू जसरी आइरहनु भएको छ, मलाई विवाह पञ्चमीको याद आइरहेको छ। दर्शकवृन्द, भर्खरै मात्र म गएको विवाह पञ्चमीमा यही जनकपुर धाममा म आएको थिएँ। बवाल छ यहाँ, हजारौँ हजार मधेसका जनताहरू यहाँ आएका छन् र बालेन शाह र रवि लामिछानेको क्रेज, बालेन शाहको क्रेज आज यहाँ देखिँदैछ। दर्शकवृन्द, हामी यहाँका गतिविधि पनि देखाउनेछौँ।
यहाँ आउनुहुने कतिपयले अब बालेन शाह र रवि लामिछाने नजिकबाट पनि देख्न नसक्ने खालको परिस्थिति पनि हामीले देखिरहेका छौँ। यति धेरै भिड भइसकेको छ कि त्यो अगाडि जानलाई अहिले आउने साथीहरूलाई निकै नै गाह्रो पनि हुनसक्छ। दर्शकवृन्द, यहाँलाई हामी देखाइरहेका छौँ।
सांस्कृतिक कार्यक्रमलाई यथावत राखेका छौँ। अब सांस्कृतिक कार्यक्रममा हामीमा फेरि पनि उत्साह सांस्कृतिक समूहलाई नै म आग्रह गर्दछु। ल जोरदार तालीले अब स्वागत। हामी फेरि पनि सांस्कृतिक कार्यक्रमलाई निरन्तर।
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी के सभापति रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टी के वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेन यही देश के प्रथम।
नेपालको नहीं विश्वकै ही।
ए यो दर्शकवृन्द, अहिले भर्खरै मात्र डाक्टर अमरेश कुमार सिंह कार्यक्रम स्थलमा आइपुगेका छन् भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल पनि अहिले कार्यक्रम स्थलमा प्रवेश गरिसकेका छन्। असाध्यै भिड छ, हजारौँको भिड छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ। त्यही त, त्यो राम्रो भएन कि त यस्तो फोकटिया ए यता आउँदैन हौ, सब उतै जाऊ, अब उता आइसक्यो।
हात जोडेर विनम्र अनुरोध गर्नुहोला। र हामी जनकपुरवासी, हामी धनुषावासी, हामी मधेसवासीले सभ्यताको परिचय दिने समय र सभ्यताको परिचय दिएर हामी कतिको सभ्य छौँ भन्ने कुरा यहाँनिर इतिहासमा दर्ज गराउनेछ। उपस्थित साथीहरू, हाम्रा नेतागण हामीमा एकदमै नजिकै हुनुहुन्छ। स्वयंसेवक साथीहरू, बेरियरलाई कायम राखेर जोड्नुहोला। गर्मीको परिस्थितिमा हाम्रा स्वयंसेवक वासीले अब परिवर्तन खोजेको हो भनेर मनसम्म पुर्याइदिनुहोस्। सुरक्षाकर्मी साथीहरू, जो साथी जहाँ हुनुहुन्छ, मिडियाका साथीहरू मञ्चको बायाँतिर तपाईँहरू आइदिनुहोस् न। मिडियाकर्मी साथीहरू मञ्चको बायाँतिर आइदिनु होला।
नभएसम्म हामी अब हामी यस कार्यक्रमलाई सुरुवात गर्दै अहिले यस
मधेसबाट परिवर्तनको आवाज घन्काउन जनकपुरमा पाल्दै आदरणीय नेतागणहरू राष्ट्र सालको जनआन्दोलन र 2052 सालदेखि 62 सालसम्मको सशस्त्र संघर्ष, आक्रमणता, दण्डहीनता र पुराना राजनीतिक संस्कारलाई चुनौती दिइरहेको।
जी।
तऽ एना भीड़ भाड़ में मुश्किल नहीं होइ छै?
भीतरी पुलिस पैसा देलकै।
ए, पुलिस प्रशासन छै?
हाँ।
तऽ केकर खातिर एते एने छै?
एहिमे बालेन शाहके।
बालेन शाह?
जी।
ओ तऽ पोता पोता छै?
हाँ। हाँ।
हाँ।
ओकरे पोते छै।
प्रधानमंत्री बनाबे?
बनाबे, जेना होय तेना।
अब के बार बालेन सरकार?
आँय?
अब के बार बालेन सरकार।
सरकार जिंदाबाद।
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 अहिले त्यो समय आएको छ र देशमा यो सबै अभियानको अग्रपन्थीमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मधेस प्रदेशको लागि अनुरोध गर्न चाहन्छु। मधेस प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।